जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय तपाईले नयाँ बल पाउन गइराख्नु भएको छ भन्ने विषयमा वचन लिएर आएको छु। र यशायाको पुस्तक 40 अध्यायको 31 पदमा प्रभुमा आशा राख्नेहरूको बल नयाँ हुनेछ, उनीहरू चिल झैँ माथि माथि उड्नेछन्, उनीहरू कुद्नेछन् र पनि थाक्ने छैनन् र हिँड्नेछन् र पनि मूर्छा पर्ने छैनन् भनिकन यस खण्डमा त्यो भनिएको छ। र यो खण्डलाई म पढ्न गइरहेको छु। तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा तपाई प्रभुमा आशा गर्ने व्यक्तिहरूको चाहिँ बल नयाँ प्रभुले बनाइदिनुहुन्छ भनिकन यस खण्डमा भनिएको छ। र तपाई चिल झैँ माथि माथि उड्नुहुनेछ। र पवित्र बाइबलमा चिललाई कहिलेकाहीँ गरुड भनेर पनि ट्रान्सलेट गरिएको छ। र तपाई चिल झैँ माथि माथि उड्नुहुनेछ, तपाई दगुर्नुहुनेछ र पनि थाक्नुहुने छैन, तपाई हिँड्नुहुनेछ र पनि तपाई मूर्छा पर्नुहुने छैन भनिकन यस खण्डमा स्पष्ट गरिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, धरतीमा तपाई हुनुहुँदाखेरि दुष्ट आत्माको कति क्रियाकलापहरूको कारणले गर्दाखेरि, कति समस्यालाई तपाईले सामना गर्नु परेको कारणले गर्दाखेरि तपाई बिस्तारै बिस्तारै शरीरमा आत्मामा थाकेर गइराख्नु भएको अवस्था हुन सक्दछ। तर पवित्र बाइबलमा चाहिँ यो स्पष्ट गरिएको छ कि उहाँमा आशा राख्नेहरूको चाहिँ बल उहाँले नयाँ बनाउनुहुनेछ। यो कुरालाई हामीले एउटा झुसुले किराको उदाहरण पनि लिन सक्दछौँ। पुतलीले जो अन्डा पार्दछ र त्यो अन्डा पछि गएर चाहिँ झुसुले किरा बन्दछ र त्यो झुसुले किरा जो झुसुले किराकै अवस्थामा हुँदाखेरि उसको शरीरमा पुरा झुसै झुस हुँदछ र चाहिँ यो झुसुले किरा जो लार्भाको अवस्थामा यो हिँड्दछ, उसले माथि हेर्दाखेरि कति पुतलीहरू उड्दै गरेको देख्ला र कतिवटा चराचुरुङ्गीहरू माथि उडेको देख्ला, तर उसलाई त सबैले नराम्रो भनेको, यो शरीरमा झुसै झुस भएको कस्तो खालको किरा हो भनेर चाहिँ मानिसहरूले भन्दै गरेको झुसुले किराले सोच्ला। लगायत यहाँ झुसुले किराले मनमा कल्पना पनि गर्ला, म पनि यो पुतली जस्तै उड्न पाए त हुने थियो नि भनेर चाहिँ यो प्रकारले त्यो झुसुले किराले सोच्ला। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, फेरि झुसुले किराले यो विचार गर्ला कि यो कुनै हालतमा पनि सम्भव छैन, न त पखेटा छ मसँग, न त ममा त्यो प्रकारको शक्ति नै छ, म त लामो छु, गरुङ्गो छु, कुन हालतमा म उड्न सक्छु होला र भन्ने चाहिँ झुसुले किराले सम्झेला। र तपाईँको जीवनलाई पनि दुष्ट आत्माले यो झुसुले किराको जस्तै आकारमा ढालेको हुन सक्दछ र तपाईँलाई बिस्तारै बिस्तारै झुसुले किरालाई म कहिले पनि उड्न सक्दिनँ भनेर चाहिँ उसको सोच भए जस्तो नै तपाईँलाई दुष्ट आत्माले त्यो विश्वासमा पुर्याएको हुन सक्दछ। तपाईँको नयाँ दिन कुनै हालतमा पनि आउन सक्दैन। तपाईँ नयाँ बलमा, उड्ने प्रकारको बलमा तपाईँ कुनै हालतमा पनि जान सक्नुहुन्न भन्ने तपाईँलाई दुष्ट आत्माले संसारमा भोगेका समस्याहरूको कारणले गर्दाखेरि, संसारमा जो पैसा रुपियाँहरूको अनिकालमा गएको ती अनुभवहरूको कारणले गर्दाखेरि लगायत यी विभिन्न विभिन्न जो सङ्कष्टहरूको कारणले गर्दाखेरि तपाईँको मनमा त्यो हुन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर समय आउँदछ झुसुले किरा चाहिँ प्युपामा ऊ परिणत हुँदछ र प्युपाबाट त बिस्तारै उसमा पखेटाहरू पलाउँदछ। त्यो पछि त झुसुले किरा त पुतली भएर ऊ उड्न सुरु गर्दछ र त्यो समयमा अरू देख्नेहरूले पनि भन्दछन् कि यो झुसुले किरा त अहिले त पुतली भएछ, यो त अचम्मै भयो भनेर चाहिँ उनीहरूले त्यो भन्न सुरु गर्दछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँको जीवनलाई अहिले मानिसहरूले हेर्नुहुँदाखेरि हुन सक्दछ तपाईँ कष्टमा भएर गइराख्नु भएको छ, तपाईँ अनिकालमा भएर गइराख्नु भएको छ, तपाईँ रोग व्याधाबाट पीडित भएर यो प्रकारले जिन्दगी लिएर तपाईँ गइराख्नु भएको छ, तपाईँ झैझगडाको बिचमा परेर यो प्रकारको अवस्थामा भएर तपाईँ गइराख्नु भएको छ, तपाईँ एउटा शून्यतामा यो झुसुले किराले म असहाय छु, म उड्न सक्दिनँ, ममा झुसै झुस छ, सबैले मलाई घृणा गर्छन् भन्ने प्रकारको अवस्थामा दुष्ट आत्माले तपाईँको जीवनलाई पुर्याएको कारणले गर्दाखेरि तपाईँले त्यही प्रकारले सोचिराख्नु भएको हुन सक्दछ। तर पवित्र बाइबलमा जो तपाईँ हुनुहुन्छ, परमेश्वरको जो वंश, परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा र परमेश्वरको सास बोक्नु भएको मान्छे र परमेश्वर जो पवित्र आत्मा परमेश्वर तपाईँको हृदयमा लिएर हिँडेको व्यक्ति तपाईँ हुनुहुन्छ। र तपाईँको अवस्था पवित्र बाइबलले यो स्पष्ट गर्दछ, यही नै रहिराख्ने छैन। तपाईँलाई प्रभुले अब प्युपामा परिणत गर्न गइराख्नु भएको छ र प्रभुले अब तपाईँलाई यो पुतली, एउटा सुन्दर पुतलीको रूपमा तपाईँलाई उहाँले परिणत गर्न गइराख्नु भएको छ भनिकन बाइबलले स्पष्ट गर्दछ। जब त्यो झुसुले किराले प्रिय दाजुभाइ दिदीबहिनीहरू आफूले आफूलाई हेर्दछ, आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई विचार गर्दछ, ओहो म कुनै हालतमा पनि एउटा पुतली बन्न सक्दिनँ, म कुनै हालतमा पनि पुतली जस्तो एक दिन हावामा उड्न सक्दिनँ भनेर चाहिँ उसले निश्चित त्यही नै विश्वास गर्दछ। र कसैलाई झुसुले किराले म पुतली जस्तो भएर उड्न पाए पनि हुन्थ्यो भनेर चाहिँ भनिएको खण्डमा अरू मानिसहरू, अरू जीवजन्तुहरू उसको कुरा सुनेर हाँस्न पनि सुरु गर्लान्। तर झुसुले किराभित्र चाहिँ पुतलीको जो वंश छ, डिएनए छ, यसले चाहिँ झुसुले किरालाई एक दिन प्युपामा परिणत गर्नेछ र प्युपाको अवस्थामा रहे पछाडि ऊ पुतलीमा परिणत भएरै छोड्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा तपाईँ परमेश्वरको वंशमा, ख्रीष्ट येशूको डिएनएमा तपाईँ हुनुहुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। रोमी 8 अध्यायमा ख्रीष्ट येशूको डिएनए तपाईँको रगतभित्र, तपाईँभित्र छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र तपाईँ यही अवस्थामा रहनुहुने छैन। प्रभुले तपाईँको अवस्थालाई परिवर्तन गर्नुहुनेछ र प्रभुले तपाईँलाई नयाँ बल दिनुहुनेछ र तपाईँ चिल झैँ माथि माथि, कुहिरोको पनि माथि माथिसम्म तपाईँ उड्न सक्नुहुनेछ भनिकन बाइबलले स्पष्ट गरेको हो। र दुष्ट आत्माले ल्याएको समस्याहरूको कारणले गर्दाखेरि तपाईँले जो तितो अमिलो अनुभव गर्नुभएको कारणले गर्दाखेरि जीवनमा हरेस नखानुहोस्, निराश नहुनुहोस्। तपाईँभित्र जो डिएनए छ, परमेश्वरको जो वंश छ, यो शक्तिले चाहिँ, पवित्र आत्माको शक्तिले चाहिँ तपाईँको जीवनलाई प्रभुको आत्माले सुन्दर बनाउनको लागि गइराख्नु भएको छ भनिकन त्यहाँ स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, देखेका कुराहरूलाई तपाईँले विश्वास नगर्नुहोस् धेरै, तर सुनेका कुरालाई, भित्र भएको कुरालाई चाहिँ विश्वास गर्नुहोस्। उदाहरणको लागि पहिलो राजाको पुस्तक 18 अध्यायको अन्ततिर तपाईँले पढ्नुभयो भने त्यहाँ इजरायलमा 3.5 वर्षसम्म वर्षा भएको हुँदैन र एलिया अगमवक्ताले अब वर्षा हुन्छ भनेर चाहिँ त्यहाँ घोषणा गरिसक्नु भएको हुँदछ र आफ्नो सेवकलाई जाऊ माथि समुद्रतिर हेर भनेर चाहिँ भन्नुहुन्छ। भन्दाखेरि सेवक आएर भन्नुहुन्छ कि त्यहाँ केही कुहिरोहरू पनि छैन, त्यहाँ त छनक नै छैन, वर्षा हुने त कुनै सङ्केतै छैन भनिकन एलिया अगमवक्ताको सेवकले यी कुराहरू, यो समाचार लिएर आउनुहुन्छ। फेरि उहाँले भन्नुहुन्छ कि जाऊ फेरि हेर भनेर चाहिँ भन्नुहुन्छ। उहाँ दोस्रोचोटि पनि जानुहुन्छ, फेरि त्यही उत्तर छ, त्यहाँ केही पनि छनक नै छैन, आकाशमा बादल उठेको छैन, पानी पर्ने त केही सङ्केतै छैन गुरुज्यू भनिकन उहाँ फर्केर आउनुहुन्छ। उहाँले फेरि पठाउनुहुन्छ। त्यसो गर्दा गर्दै सातौँ पटकसम्म उहाँले आफ्नो सेवकलाई पठाउनुहुन्छ। पठाउँदाखेरि सातौँ पटकमा चाहिँ एउटा हातको मुठी जस्तो, एउटा हात जत्रो चाहिँ बादल आकाशमाथि उठेको छ, यानि समुद्रमाथि उठेको छ भनेर यो समाचार उहाँले ल्याउनुहुन्छ। र यही समयमा चाहिँ एलिया अगमवक्ताले इजरायलको राजा आहाबलाई भन्नुहुन्छ कि अब तपाईँ बग्गीमा चढ्नुहोस् र दरबारतिर हिँडिहाल्नुहोस्, एउटा ठुलो मुसलधारे पानी आउनेवाला छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र एलिया अगमवक्ता पनि त्यहाँबाट फर्किनुहुन्छ र त्यहाँ मुसलधारे पानी पर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ मैले भन्न खोजेको कुरा चाहिँ एलिया अगमवक्ता, उहाँको सेवक लगायत बाँकी सबैले त्यहाँ आकाश एकदम सफा छ, पानी पर्ने कुनै सङ्केत देखिरहेको अवस्था छैन। तर एलिया अगमवक्ताले चाहिँ उहाँभित्र हुनुभएको पवित्र आत्मा परमेश्वरले अब पानी पर्दैछ भनेर चाहिँ जुन चाहिँ उहाँले भित्रबाट सुन्नुभएको छ त्यही कुरालाई विश्वास गर्न भइकन आफ्नो सेवकलाई उहाँले 7 पटकसम्म पठाएर समुद्रमाथि हेर, बादल आयो कि आएन, समुद्रमाथि हेर भनेर चाहिँ उहाँले यो भन्नुहुन्छ। नभन्दै सातौँ पटकमा हात जत्रो बादल मैले देखेँ भन्न बित्तिकै अब हामी जानुपर्छ मुसलधारे पानी इजरायलमा 3.5 वर्षपछि अब पर्न सुरु गर्दछ भनिकन भन्नुहुन्छ। नभन्दै प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै नै हुन्छ। इजरायलमा 3.5 वर्षपछि एउटा मुसलधारे पानी यहाँ एलियाले भन्नुभएको कारणले गर्दाखेरि त्यहाँ पर्दछ। र यहाँ देखिएका कुराहरूबाट पानी पर्ने कुनै पनि सङ्केतहरू छैन, तर एलिया अगमवक्ताले भित्रबाट जे सुन्नुभएको छ पवित्र आत्मा परमेश्वरबाट, त्यो कुरा चाहिँ त्यहाँ भएरै छोड्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा जे जे कुराहरू देखिराख्नु भएको छ, जे जे मरुभूमिहरू देखिराख्नु भएको छ, जे जे शून्यता देखिराख्नु भएको छ, जे जे एक्लोपन तपाईँले देखिराख्नु भएको छ, जे जे नोक्सानहरू तपाईँले देखिराख्नु भएको छ, ती कुराहरूलाई तपाईँले विश्वास नगर्नुहोस्। तर परमेश्वरको वचनले तपाईँभित्र यानि पवित्र आत्मा परमेश्वरले तपाईँलाई के भनिराख्नु भएको छ त्यो कुरामा तपाईँ खडा हुनुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ झुसुले किराले आफ्नो स्वरूपलाई हेर्दाखेरि, अरूहरूले भनेको कुराहरू सुन्दाखेरि ऊ कुनै हालतमा पनि कुनै दिनमा पनि एउटा पुतली बनेर उड्न सक्छ भन्ने चाहिँ न त विज्ञानले बताउन सक्दछ, न त कुनै पनि कुराहरूले बताउन सक्दछ। र कुनै पनि त्यो देखेको कुराले ऊ कुनै दिनमा पनि एक दिन पुतली भएर उड्न सक्छ भन्ने कुरालाई उसले विश्वास गर्नै सक्दैन। तर ऊभित्र पुतलीको डिएनए छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यो पुतलीको डिएनएले एक दिन लगेर उसलाई चाहिँ प्युपामा झुन्डाइदिन्छ, ऊ ओह्रालो भएर झुन्डिन्छ। ओहो, जिन्दगी त झन् खत्तम भएर गयो, झर्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवा तालको पानीमा डुब्यो जिन्दगी भन्ने जस्तो उसले महसुस गर्न सक्ला। तर समय आउँदछ, उसले बिस्तारै महसुस गर्दै जाँदछ कि उसको शरीरमा त पखेटा पलाउन सुरु गरेको, र त्यस्तै हुँदा हुँदै हुँदा हुँदै ऊ त सामर्थ्य भएको, त्यस्तो हुँदा हुँदै हुँदा हुँदै ऊ निक्लेर त अब ऊ त हावामा माथि माथि सुन्दर एउटा पुतली बनेर उड्दै गरेको उसले एक दिन पाउँदछ। र यो झुसुले किरा पुतलीमा परिणत होला भनेर कसैले सोचेको हुँदैन, तर ऊभित्र पुतलीको डिएनए भएको कारणले गर्दा ऊ पुतली बनेरै छोड्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यस्तै कुरा पवित्र बाइबलको वचनले तपाईँको विषयमा बताएको छ। तपाईँको अहिलेको अवस्था हेर्दाखेरि तपाईँ जो जिन्दगी अहिले जिइराख्नु भएको छ र एक प्रकारको निराशको जिन्दगीमा हुनुहुन्छ, मेरो पनि असल जीवन आउला र मेरो पनि सफल जीवन आउला र भन्ने दुष्ट आत्माले तपाईँलाई बनाइसकेको छ विभिन्न परिस्थितिहरूको कारणले गर्दाखेरि। तर तपाईँभित्र प्रभु येशूको डिएनए छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। संसारका सबै मानिसहरूले तपाईँलाई हुन सक्दैन, हुन सक्दैन भने तापनि परमेश्वरको आत्माले र पवित्र बाइबलको वचनले तपाईँ एक दिन चिल झैँ माथि माथि उड्नुहुनेछ। तपाईँले नयाँ बल पाउनुहुनेछ। तपाईँ दगुर्नुहुनेछ र पनि थाक्नुहुने छैन। तपाईँ हिँड्नुहुनेछ र पनि मूर्छा पर्नुहुने छैन भनिकन जो पवित्र बाइबलको वचनले भनेको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो कुरा तपाईँको जीवनमा पुरा हुनको लागि गइरहेको छ। तपाईँले नयाँ बल पाउनको लागि गइराख्नु भएको छ। हुनसक्छ अवस्था ढिलो छिटो हुन सक्ला र त्यो ढिलो छिटोको अवस्थामा तपाईँले जसरी सारा र अब्राहमले गल्ती गर्नुभएको जस्तो तपाईँले जीवनमा कुनै पनि कुराहरूमा मिस्टेक, गल्तीहरू पनि गरेर जानुभएको पनि हुन सक्ला। तर यी सबै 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 कुराहरू तपाईँको जीवनमा दुष्ट आत्माले ल्याए तापनि उहाँको डिएनएले, उहाँ प्रभु येशूको डिएनएले तपाईँलाई एक दिन खडा गरेरै छोड्नेछ। तपाईँले नयाँ बल पाएरै छोड्नुहुनेछ र तपाईँ आश्चर्य कर्ममा तपाईँ माथि माथि गएरै छोड्नुहुनेछ। जसरी चिल झैँ माथि माथि तपाईँ जाँदै गर्नुभएको अरू सबैको आँखाले देख्नेछन् र यो त आश्चर्य भयो, कसरी झुसुले किरा पुतली भयो, कसरी यस्तो एकदमै नराम्रो देखिने झुसुले किरा सुन्दर पुतलीमा परिणत भयो भनिकन ती कति मानिसहरूले तपाईँको जीवनलाई देखेर भन्नेछन् प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसर्थ पवित्र बाइबलको यशायाहको पुस्तक 40 अध्यायको 31 पदमा यो स्पष्ट गरेको छ कि प्रभुमा आशा राख्नेहरूको जीवनमा चाहिँ यो प्रकारको कुराहरू हुँदछ र दुष्ट आत्माले तपाईँको हृदयलाई प्रभुमा आशा राख्नको लागि कुनै हालतमा पनि बाधा गर्न नसकोस्, प्रभुमा आशा राख्नबाट चाहिँ वञ्चित गर्न नसकोस्, त्यस कुरामा चाहिँ तपाईँ होसियार हुनुहोस्। प्रभुमा तपाईँले आशा राख्न सक्नुभएको खण्डमा यो प्रकारको दिन तपाईँको जीवनमा आउँदैछ। तपाईँ एउटा सुन्दर पुतलीमा परिणत हुनुहुनेछ। तपाईँका सबै असल इच्छाहरूलाई प्रभुले पुरा गरेरै छोड्नुहुनेछ र तपाईँले एउटा नयाँ बल पाउनुहुनेछ। तपाईँले एउटा मुक्तिको लामो सास फेर्नको लागि प्रिय दाजुभाइ दिदीबहिनीहरू गइराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, साराले आफ्नो जीवनमा यो सोच्नुभयो, म कुनै पनि हालतमा झुसुले किराइ नै हो, म बच्चा पाउन सक्दिनँ भन्ने उहाँलाई दुष्ट आत्माले यही विश्वास गरायो र उहाँले चाहिँ मेरो सट्टामा अर्कोले बच्चा पाइदियोस् भनिकन उहाँले दासीतर्फबाट एउटा बच्चा पनि प्राप्त गर्नुभयो। तर परमप्रभु परमेश्वरले उहाँलाई भन्नुभयो, यो प्रतिज्ञाको छोरा चाहिँ यो व्यक्तिबाट होइन, तँबाट नै, तेरै शरीरबाट आउन पर्दछ भनेर चाहिँ भन्नुभयो। र कहिलेकाहीँ हामी परमेश्वरको प्रतिज्ञाहरू पर्खन्छौँ। हामी झुसुले किराबाट पुतलीमा परिणत हुने समय लामो लागेको जस्तो हामीलाई महसुस हुँदछ। त्यस समयमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले अर्कै कामबाट परमेश्वरको काम गर्नको लागि कोसिस गर्दछौँ। जसरी यहाँ साराले हागार मार्फत इस्माइल जन्माउनु भयो, तर परमप्रभु परमेश्वरले भन्नुभयो कि तेरै शरीरबाट चाहिँ प्रतिज्ञाको छोरा म जन्माएरै छोड्नेछु। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो नयाँ बल पाउने कुराहरू छ, जो कुदेर पनि नथाक्ने कुराहरू छ, जो हिँडेर पनि मूर्छा नपर्ने कुराहरू छ र चिल जस्तो नै माथि माथि तपाईँलाई पुर्याउने जो परमेश्वरको प्रतिज्ञा छ, यस कुरा चाहिँ अर्काको जीवनबाट गर्न तपाईँले नखोज्नुहोस्। यो चाहिँ तपाईँकै जीवनबाट प्रभुले गर्न गइराख्नु भएको छ। तपाईँ नथाक्नुहोस्। प्रभुले तपाईँलाई नयाँ बल प्रदान गर्न गइराख्नु भएको छ। अब तपाईँ तयार हुनुहोस्। तपाईँलाई झुसुले किराबाट पुतलीमा परिणत गर्न उहाँले गइराख्नु भएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।